परमेश्वरलाई ग्रहण गरेको छु। अनि हिजो म बोलेकै, हिजो प्रार्थना गर्दै बोल्दै प्रार्थना गरेँ। अनि म आँखा चिम गर्दै थिएँ, अनि यस्तो चम्किलो ज्योति आयो होइन। अनि त्यहाँबाट दुईवटा हात आइरहेको थियो। अनि मैले मुहार चाहिँ हेर्न पाइनँ, तर त्यो दुईवटा हात हेर्न पाएँ। अनि तानिराख्नु भएको थियो, मैले आफ्नो हात त उचाल्न सकिनँ, त्यही पनि मेरो आफ्नो हात माथि बढ्दै थियो होइन, आफै आफै। अनि म यत्तिकै के के बोलिरहेको थिएँ, मलाई त्यो चाहिँ याद भएन, तर म बोलिरहेको थिएँ त्यो बेला नै होइन। अनि त्यसपछि दुईवटा मानिसहरू आएर तिनीहरूले एकदमै सेतो कपडा लगाइरहेका थिए। ती मलाई चाहिँ स्वर्गदूत जस्तो लाग्यो। उनीहरू नाच्दै नाच्दै मलाई लिएर एउटा ढोकामा पुऱ्याए। त्यो ढोका मलाई खोल भनेर उनीहरूले भनिरहेको थियो। अनि मैले त्यो ढोका खोल्ने धेरै प्रयास गरेँ, त्यो ढोका खोल्न एकदमै गाह्रो थियो। अनि पछि मैले त्यो ढोका खोल्न सकेँ। अनि त्यहाँभित्र छिर्दा जताततै सफा थियो अनि एकदमै खुबसुरत थियो। अनि माथि चाहिँ यस्तो ज्योति चम्किलो भइरहेको थियो। अनि त्यहाँ महिमा गरिरहेको थिए तिनीहरूले परमेश्वरको। म धेरै खुसी भएँ। अनि त्यसपछि म के के सोच्दै थिएँ त्यो बेला भाइले भुताली हालेछ मेरो कपाल। अनि त्यसपछि म आँखा हेर्दा झट्टै केही त भएन भनेर। अनि पछि फेरि प्रार्थना गरिरहेँ, त्यही चम्किलो ज्योति मात्र आइरहेको। जहिले मैले अन्धकार देख्ने त्यो बेला चाहिँ मैले चम्किलो ज्योति देखेँ। अनि मलाई त्यो भूत आत्माहरूले डरलाग्दो सपना देखाउँथे, तर हिजो मैले धेरै राम्रो सपना देखेँ, त्यस्तै चम्किलो ज्योतिहरू पनि देखेँ। अनि मलाई एकदम अँध्यारोदेखि राति भएपछि डर लाग्थ्यो एकदमै, बाहिर के अरे छतमा जान नि एकदम डर लाग्थ्यो। म चाहिँ बत्ती बालेर मात्र छिर्थेँ कुनै कोठामा पनि। तर हिजो मैले अनि म भित्र गएँ, झुलमिलाएँ, अनि सुत्ने बेलामा खुसी हुँदै सुतेँ। अनि फेरि प्रार्थना गरेँ, फेरि परमेश्वरले मलाई केही भनिराख्नु भएको थियो। मलाई लाग्यो कि परमेश्वर नै हुनुहुन्छ उहाँ, मेरो लागि एकदमै ठुलो आशिष हो। आमेन। धन्यवाद।
आमेन। समय यही नै हो। परमेश्वरले आफ्ना मानिसहरूलाई, आफ्ना सन्तान।